Guys, welcome back to our YouTube channel हैन। आज चाहिँ म यहाँ बुटिकमा आएको छु अनि आज चाहिँ घरबाट केही स्टार्ट गरिराख्नु, बरु यहीँ आएर गर्छु भनेर चाहिँ आज मैले यहीँबाट भ्लग स्टार्ट गर्दैछु। आज धमाधम बुटिकको काम हुँदैछ हैन, जति पनि बाहिर पठाउनु पर्ने काम थियो त्यो फेरि आजबाट नयाँ सुरु हुँदैछ। हिजो अस्तिसम्म भएको थियो, फेरि आजदेखि चाहिँ नयाँ काम फेरि भइरहेको छ नि त, नयाँ नयाँ डिजाइनको बुटिकहरू होइन, नयाँ नयाँ कामहरू भइरहेको छ। त्यही भएर चाहिँ अनि मैले यहाँनिर तपाईँहरूलाई पनि भिडियो देखाउनु पऱ्यो होइन, अनि यसो उ गर्नु पऱ्यो भनेर लिएर आएको। यस्तो गर्मी हुन्छ नि साथीहरू, मुनिबाट माथि आउँदाखेरि चाहिँ पान तल माथि चढ्दा यस्तो गर्मी हुन्छ। यहाँनिर हेर्नु होला, भित्र पनि प्याक भएर चाहिँ अहिले यहाँ पनि तान लगाइराखेको छ। अब यहाँ पनि बुटिक हुन्छ। अनि धेरैजनाले अब बाहिरबाट जति दसैँ नजिक हुँदै गयो उति नै धेरै अर्डर गरिराख्नु भएको छ नि त, त्यही भएर हो एकदम स्या स्या फ्या फ्या हुन्छ यहाँ गर्मीले। यहाँभित्र चाहिँ यो काम हुँदै रहेछ, यहाँनिर काम गर्दै हुँदो रहेछ दाईहरूले। सो यहाँनिर हेर्नु होला है, यो चाहिँ भेलभेटको कपडामा रहेछ। दाई आफै पुरा घोटिरहनु भएको छ। यसरी यहाँनिर भेलभेटको कपडामा चाहिँ यहाँनिर बुटिक हुँदैछ, यहाँ हेर्न सक्नुहुन्छ है। अनि उहाँ सुख दाई पनि आफै। अनि यहाँनिर चाहिँ यो पिङ्क कलरको कुर्ता सुरुवाल बन्दैछ है, यहाँनिर हेर्नु होला, यो चाहिँ कुर्ता सुरुवाल हो। यो चाहिँ अब कस्टमरले अर्डर गरे अनुसार यो चाहिँ एउटा काठमाडौँ पठाउनु पर्नेछ अनि एउटा चाहिँ यतै गौरादा पठाउनु पर्नेछ, जम्मा दुईवटा बनाउनु पर्नेछ। अनि त्यही भएर दुईतिर दुईजनै काम गर्दै हुँदो रहेछ, एकजना उहाँ पर गर्दै हुनुहुन्छ, एकजना यहाँ गर्दै हुनुहुन्छ होइन। यसरी चाहिँ सबैजनाले यसरी धमाधम काम गर्दै हुनुहुन्छ। उहाँ दाइ उहाँ ऊ कोर्दै हुनुहुँदो रहेछ प्याटर्न, भिडियो हेर्दै भिडियो हेर्दै कोर्दै हुनुहुन्छ। सो यस्तो मखमलको चोलो चाहिँ केमा भन्दाखेरि तपाईँहरू कोही पनि अब यस्तो कल्चर ड्रेसहरू लाउनुहुन्छ नि, कल्चर ड्रेस लाउनेहरूले चाहिँ यस्तो मखमलकोमा लाउनुहुन्छ के, यो घलेक र यो चौबन्दी चोलो। अनि यो चौबन्दीमा बनाए पनि भयो, नभए चोलो मात्रै बनाउँदा पनि हुन्छ यो चाहिँ। अनि यसरी लगाउनुहुन्छ नि त घलेकमा त्यो कल्चर ड्रेस लाउँदाखेरि। अनि चाहिँ यसरी नै हो। यहाँनिर यसरी बुटिक हुँदैछ। यो चाहिँ कुर्ता सुरुवाल हो, यहाँनिर हेर्नलाई। यसरी चाहिँ मैले भिडियोमा लगाएको थिएँ, अनि लगाउँदाखेरि उहाँले यही कलरमा बनाइदिनु है त भन्नुभयो। अनि त्यही भएर उहाँको यो ड्रेस चाहिँ यही कलरमा बन्दैछ। यहाँनिर हेर्नु होला, सेम जस्तो मैले लगाएको थिएँ कलर त्यस्तै कलरमा बन्दैछ है। यसरी बन्छ, यसरी बुटिक हुन्छ। यहाँनिर हेर्नु है, यसरी चाहिँ काम हुन्छ धमाधम होइन। तपाईँहरूलाई नि यस्तो कुनै ड्रेसहरू बनाउनु छ बुटिकको भने चाहिँ तपाईँहरूले पनि कन्ट्याक्ट गर्नु होला। यसरी यहाँनिर बनाइन्छ। अनि सो अब बाहिर पठाउने लुगाहरू हो, त्यही भएर यहाँनिर छिटो छिटो बुटिक गर्दै हुनुहुन्छ, किनकि दसैँभन्दा अगाडि नै पठाउनु पर्ने छ नि त, त्यही भएर हो। सो अब यस्तै छ, यहाँनिर बनाउँदै हुनुहुन्छ साथीहरू। अब तपाईँहरूलाई पनि केही लुगाहरू चाहिएको छ भने आफ्नो डिजाइन पठाउनु भयो भने नि हुन्छ है। तपाईँहरूको आफ्नै डिजाइन छ कुनै होइन, तपाईँहरूलाई मन परेको कुनै डिजाइन छ र तपाईँहरू आफ्नै अब मैले लगाएको भन्दा बाहेक अरू कुनै आफ्नै डिजाइन तपाईँहरूलाई चाहिएको छ, कुनै मन परिरहेको छ भने चाहिँ त्यो पनि तपाईँहरूले मलाई पठाइदिन सक्नुहुन्छ। जस्तो तपाईँहरूले पठाउनुहुन्छ त्यस्तै डिजाइन बन्छ होइन। तपाईँहरूले मलाई अब कन्ट्याक्ट गर्दाखेरि भाइबरमा गर्नु होला, किनभने यो म्यासेन्जर अनि युट्युब अनि त्यस पछाडि वाट्सएप सबै बन्द भइसकेको छ र पनि धेरै जसो चाहिँ वर्ल्डलिङ्कबाट बन्द भएको छ, अरू नेटबाट बन्द भएको छैन। हाम्रो घरमा चाहिँ वर्ल्डलिङ्कको नेट हो नि त, त्यही भएर वर्ल्डलिङ्कको बन्द भएको छ। अनि अरू नेटबाट चलेको हुनाले गर्दाखेरि चाहिँ अरू नेटबाट चाहिँ भिडियो अपलोड गरिराखेको छु। तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। जति नै भए पनि, जति नै बन्दै भए पनि, जतिसुकै जेसुकै भए पनि मैले भिडियो बनाउन छोडेको छुइनँ, मैले आफ्नो काम छोडेको छुइनँ होइन। सबैजनाले मलाई म्यासेजमा पनि त्यही भनिराख्नु भएको थियो, टेन्सन नलिनु बहिनी, आफ्नो काम निरन्तर गरिराख्नु, अब अपलोडै भएन हुँदै भएन भने त अब कसरी के गर्ने र, अब तर अपलोड हुन्जेलसम्म चाहिँ अपलोड गर्नु। तपाईँहरूको भिडियो नेपालमा नचले पनि, नेपालमा नहेरे पनि हामी बाहिर बस्नेले हेर्छौँ, हामीलाई पनि राम्रो लाग्छ। तपाईँहरूले डेली भिडियो हाल्दा डेली अपलोड भनौँ न, डेली अपडेट तपाईँहरूको बारेमा अपडेट पाउँछौँ, हामीलाई खुसी लाग्छ, रमाइलो लाग्छ, जस्तो हेर्दा पनि एकदम चित्त बुझ्छ होइन भन्नुहुन्छ। अनि त्यही भएर हामीले चाहिँ ठिकै छ, अब चल्दै नचल्दा त ठिकै हो, हालिँदैन। अब चलुन्जेल चाहिँ अब अहिले वर्ल्डलिङ्क मात्र चलेको छैन, अरू चलिराखेको छ। त्यही भएर वर्ल्डलिङ्कको नेटले नभए पनि अरू नेटले भए पनि हामीले हालिराखेको छौँ भिडियो। तपाईँहरूले डेली भिडियो चाहिँ हेर्न पाइराख्नु भएको हुन्छ बेलुका 8 बजी। अब अझै अलिकति टाइम मिलेछ भने अलिक छिटो चाहिँ हाल्नु पऱ्यो भनेर सोचिराखेको छु। अब के हुन्छ हेर्दै जाउँ। अब चाहिँ मेरो अलिकति यसो के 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 बेड कभरहरू पनि हेर्नुपर्ने छ। एकजना दिदीले मलाई बेड कभर पनि अर्डर गर्नुभएको छ, उहाँको लागि अब बेड कभरहरू हेर्छु ओर्छु होइन, अनि कस्तो लाग्छ अनि तपाईँहरूलाई पनि म देखाइदिन्छु भिडियो।
मैले खिच्न भ्याएसम्म र सकेसम्म चाहिँ म तपाईँहरूलाई पनि भिडियो खिचेर देखाइदिन्छु। सो हेर्दै गर्नु होला कन्टिन्यू। यहाँनिर चाहिँ हेर्नुहोस् साथीहरू, म चाहिँ बेड कभर हेर्नुलाई आइसकेँ। यस्तो राम्रो राम्रो, यस्तो दामी दामी नयाँ नयाँ कलरको बेड कभरहरू चाहिँ आइसकेको रहेछ। अनि हाम्रो दिदीले चुज गर्नुभएको चाहिँ एउटा यो हो, यस्तो मिठो हेर्नु न, उज्यालो छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ है, यहाँनिर हेर्नु सबै कलरमा चाहिँ यहाँनिर एभाइलेबल छ होइन, सबै राम्रो राम्रो कलरहरू छ। तपाईँहरूलाई पनि चाहिन्छ भने तपाईँहरूले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो यहाँनिर हेर्नु यस्तो राम्रो राम्रो बुट्टा पनि कस्तो दामी दामी छ। अनि फेरि प्योर सुती पनि हो है, तपाईँहरूलाई यो लन्ड्रीमा वास गर्नु पनि सजिलो, मजाले राम्रो पनि हुन्छ। अनि साइज अनुसार यो इलास्टिक लगाइवरी पनि बनाइदिनुहुन्छ यहीँनिर होइन, उहाँहरूले नै बनाइदिने हो यो पनि। यहाँनिर हेर्नुहोस् त कस्तो दामी छ, कस्तो मिठो मिठो कलरहरू छ, सबै कलरहरू चाहिँ यहाँ एभाइलेबल छ, हेर्न सक्नुहुन्छ है। यहाँनिर अरू अरू कलरहरूमा पनि यहाँनिर राम्रो राम्रो कलरहरूमा छ। यहाँमध्ये तपाईँहरूलाई नि कुनै मन पर्यो भने तपाईँहरूले पनि चुज गर्न सक्नुहुन्छ है। गाइज यहाँनिर हेर्नु, हामी चाहिँ अहिले खाजा खान आएको छौँ यतिखेर। टक्रकै अहिले चाहिँ 6 बजेछ, उहाँ घडीमा टक्क 6 बजेको देखिरहेको छ वहाँनिर। 6 बजी छ, अनि 6 बजी चाहिँ यहाँनिर अब खाजा खाइवरी जाउँ न त, मोमो खाइवरी जाउँ भनेर अनि मोमो खान आएको। अब खाइसकेर अनि जाने। अब त्यही हो, वहाँनिर बुटी गर्नु थिएँ। अनि त्यसपछि फेरि अर्को ठाउँमा त्यो बेड कभर हेर्नु थियो, त्यहाँनिर गएँ। त्यहाँबाट फेरि अहिले यहाँ खाजा खान आएँ।
अब यहाँबाट कहाँ जान्छौँ हामी भन्छौँ, नजान पनि सक्छौँ होइन।
यहाँबाट घर, अब यहाँबाट घर जाने हो। अनि आज त गरम लाग्ने दिन भएर जान्छ। अब घरमा गएर छिटो भात पकाएर, अब बिरामीले मात्रै खान मिल्छ अरे, हामीलाई खानु मिल्दैन अरे भनेर भनेर पनि खान आँटेको हो, के गर्नु, भोक त लाग्छ, खान्न भनेर भएन होइन दिदी, गरम लाग्छ भनेर खाँदिनँ भन्नु भएन, गाह्रो छ नि साथीहरू, भोक त लागिहाल्छ, खानै पर्यो।
भिडियो चाहिँ हेर्दै गर्नु, माया गर्दै गर्नु।
अब सबै थोक बन्द गरेर त भएन नि त होइन, नेट पनि बन्द, वाइफाई पनि बन्द, खाना पनि बन्द।
अब नेपालमा नेट पनि बन्द गर्ने सूचना आउँदैछ, नेट पनि बन्द गरिदिन्छ होला, सबै गरिदियोस्। म चाहिँ अब इन्डियातिर लाग्ने बस्ने, अब यहाँ बसेर काम छैन नेपालमा।
हो त, अब इन्डिया जानुपर्छ। अब सब मान्छे इन्डिया जानु थालेछ क्या, हामी चाहिँ किन बस्नु त, हामी पनि इन्डिया जाने। अब यो दसैँको कामहरू छ कि, त्यही भएर म अड्केको नि, म उहिले निस्किसक्छु होइन, दसैँको कामले गर्दा अड्क्यौँ नि त, त्यही भएर हो। खाजा मोमो खाइयो, भेज मोमो। अनि आयुषको लागि पनि लगिदिएको, आयुषलाई पनि धेरै दिन भयो मोमोसम्म नदिएको, आज चाहिँ दिनु पऱ्यो भनेर अब लगिदिएको छु। अब घर गएर खानासाना पकाउनु पर्ने छ साथीहरू। यस्तै छ होइन, यता कुद्यो उता कुद्यो, दिन बितिरहेछ। हामी निस्केको अब। ल यहाँ हेर्नु मेरो छोरो मोमो खाँदैछ। कस्तो भयो नानी मोमो? दामी लाग्यो? मिठो छ? ओभर मिठो? हातैले नि गम कि गम खायो त, केही खाएको छैन स्कुलबाट आएर? आज कस्तो भयो खाजा? ए, स्कुलबाट आएर चिया पनि खाएनौ? केही खाएको छैन? ए बिस्तारै खाऊ, तातो छ। पोख्यो। अनि मोमोमा त पिरो रुच्दो रहेछ त, फेरि भातमा त रुच्दैन त पिरो। मेरो छोरो बाठो छ हौ साथीहरू। ल हेर्दै गर्नु साथीहरू, अब म पनि लुगा चेन्ज गर्छु अनि सब्जीहरू पकाउँछु। मुवाले भात चाहिँ बसाइदिनु भएछ। साथीहरू यो भिडियो चाहिँ नि अस्ति आन्दोलन हुनुभन्दा अगाडिको थियो होइन, किनभनेदेखि अब जब हाम्रो सोसल मिडियाहरू सबै बन्द भएको थियो, फेसबुकहरू सबै युट्युबहरू सबै बन्द भएको थियो नि त, कसै गरेर पनि भिडियो अपलोडिङ त्यतिखेर भइराखेको थिएन होइन। अनि त्यो भिडियो चाहिँ मैले बनाएर राखिराखेको थिएँ क्या, त्यतिखेर बनाएको थिएँ। अनि त्यसमा चाहिँ अब मैले सबै कुराहरू भनेको थिएँ होइन, अनि त्यो भिडियो मैले राखिराखेको थिएँ। तर त्यसको भोलिपल्टै ठ्याक्कै आन्दोलन भयो होइन। अनि आन्दोलनको बेलामा पनि हामी पनि अब आन्दोलनमा सहभागी हुन गयौँ होइन, भिडियोहरू बनायौँ। अनि त्यो भिडियो चाहिँ अब त्यतिखेरै अब हामीले अपलोड गऱ्यौँ होइन, अपडेट दियौँ। अब हाम्रोतिर दमकतिर के हुँदैछ कसो हुँदैछ भन्ने कुराहरू हामीले त्यतिखेर अपडेट दियौँ। त्यस्तै गर्दै गर्दै जाँदाखेरि चाहिँ हामीले जुन दिन भिडियो बनायौँ अनि ठ्याक्क त्यो आन्दोलनको बेलुकादेखि सोसल मिडियाहरू पनि सबै खुल्यो नि त, अन भयो। अनि त्यस पछाडि हामीले जुन जुन भिडियो बनायौँ त्यही त्यही भिडियोलाई सिरियली रूपमा होइन, आन्दोलन भयो, आन्दोलनको भोलिपल्ट के भयो, कस्तो भयो, कस्तो छ अवस्था हाम्रो दमकतिरको भनेर चाहिँ त्यही अपडेट दिँदै दिँदै गर्दै जाँदाखेरि चाहिँ यो भिडियो चाहिँ पछाडि परेको थियो होइन। यो भिडियो चाहिँ अब मेरो ड्राफ्टमा बसी नै थियो। अनि त्यही भएर मैले चाहिँ आज चाहिँ यो भिडियो अपलोड गर्दैछु। यो भिडियो चाहिँ हाम्रो आन्दोलन हुनुभन्दा अगाडि सोसियल मिडिया बन्द हुँदाखेरिको हो होइन। त्यतिखेर पनि तपाईँहरूले देख्नुभयो होला, मेरो काम चाहिँ रोकिएको थिएन, म काममा गइ नै राखेको थिएँ, मैले काम चाहिँ गरि नै राखेको थिएँ होइन। भिडियो पनि मैले बनाइ नै राखेको थिएँ, तर अपलोड गर्न चाहिँ पाएको थिइनँ। तर अहिले चाहिँ सबै राम्रो भइसकेको छ होइन। जे भए पनि धेरै नै राम्रो भयो। त्यति भनौँ जतिखेर त्यतिखेर जति मुस्किल अवस्था थियो, जति मुस्किल समय थियो, तर अहिले भनेको सबै सल्भ भइसकेको छ। अहिले सबै राम्रो भएको छ। अनि सबै खुलिसकेपछि चाहिँ अब विदेशबाट पनि अब सबैजनाले अहिले धेरै अर्डर दिइराख्नु भएको छ। हेर्नुभयो होला हिजोको भिडियोमा, अस्तिको भिडियोमा सबैजनाले अहिले विदेशबाट धेरैजनाले काम दिइराख्नु भएको छ होइन। अहिले काम गरिराखेको छु। अब खुलिसकेपछि उहाँहरूलाई पनि दसैँ आइसकेको छ, दसैँको मुखमै यस्तो हुन्छ भनेर कसैले सोचेको पनि थिएन नि त। अनि उहाँहरूलाई पनि एकदम अब टेन्सन भइरहेको थियो अरे, ओ बन्द भयो, अब कसरी अर्डर गर्नु, के गर्नु भएको थियो अरे। तर खुलिसक्यो। खुलिसकेपछि अब सबैजनालाई सजिलो भयो। अनि उहाँहरूले पनि धेरै सामानहरू पनि अर्डर दिइराख्नु भएको छ होइन, अर्डर गर्नुभएको छ। मैले बनाउँदैछु पनि, भिडियोमा देखाइ पनि राखेको छु। सो धेरै नै हिजो पनि अस्तिको दिन पनि गरेर एकदम धेरै लुगाहरू अर्डर भइसकेको छ बाहिरको। अब एक हप्ता जति लगभग काम सकेपछि अनि पठाइदिन्छु होइन। अब यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले पनि अब सहज भइसकेको छ, विदेशबाट सामान अर्डर गर्न सक्नुहुन्छ। विदेशमा अब तपाईँहरूले 4-5 दिनसम्ममा जुनसुकै ठाउँमा पनि सामानहरू पाउनुहुन्छ। तपाईँहरूले दसैँमा अर्डर गरेको सामान दसैँभन्दा अगाडि नै तपाईँहरूले पाउनुहुन्छ होइन। जति छिटो अर्डर अझै गर्नुभयो भने पनि तपाईँहरूसँग अझै टाइम छ होइन। तपाईँहरूले पनि आफूले दसैँमा लाउने राम्रो राम्रो लुगाहरू, आफूलाई चाहिएको नयाँ नयाँ डिजाइनको ड्रेसहरू कुनै छ भने स्क्रिनसटहरू पठाउनु होला, नत्र भने तपाईँहरूले मलाई म्यासेज गर्नुभयो भने मै तपाईँहरूलाई डिजाइनहरू पनि सेन्ड गरिदिन्छु, त्यही अनुसार तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। सो यो भिडियो चाहिँ पुरानो थियो, सबैजनाले हेर्नुहोला, इन्जोय गर्नुहोला होइन। अब म फेरि यो भिडियोलाई इन्ड गर्छु अनि फेरि अब अरू नै भ्लग फेरि भोलि आउँछ नयाँ। सो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै आजलाई यति नै। सबैजनालाई bye bye, good night.
Hello everyone, so हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ धम्माधम दाईहरूले बुटिक गर्दै हुनुहुन्छ होइन। मैले पनि यहाँनिर दुईटा फेरि कपडा लिएर आइसकेको छु बुटिकको लागि। यो चाहिँ गाउन बनाउनुको लागि हो। यो चाहिँ यहाँ जुन बनिरहेको छ यो चाहिँ साडी हो है, देख्न सक्नुहुन्छ। यहाँ एउटा, यता दुईटा, अनि उता ब्लाउज बन्दैछ। गर्दाखेरि यहाँनिर साडी र ब्लाउज सेटै बनिरहेको छ। सो यहाँनिर गाउन पनि बनाउन आएको छु होइन। अब हजुरहरूलाई नि यस्तै राम्रो राम्रो बुटिकको जे बनाउनु छ, ब्राइडल ड्रेस बनाउनु छ कि बेहुलाको ड्रेस बनाउनु छ कि गाउन बनाउनु छ, साडी चोलो जे बनाउनु छ हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कन्ट्याक्टको लागि मैले नम्बर छोडिदिएको छु। सो यस्तै राम्रो हेभी बुटिकको लागि चाहिँ हजुरहरूले कन्ट्याक्ट गर्नु होला। सो यहाँनिर बनाएको देखिरहनु भएको छ। हामी यसरी मजाले देखाइ देखाइ हजुरहरूको काम गर्नेछौँ। हजुरहरूले जस्ट काम दिनु मात्रै होला। सो यहाँ देख्न सक्नुहुन्छ यति राम्रो राम्रो छ है। सो कन्ट्याक्टको लागि मेरो नम्बरमा कल गर्नु होला र हजुरहरूले अर्डर गर्नु होला।